एउटा किसानको छोरो निश्कल राई, जो 35 वर्षको केटोलाई यो पल्ट कांग्रेसले टिकट दिएर बुझेर विश्वास गरेर यो पल्ट उम्मेद्वार बनाएको थियो र परिणाम पनि लिएर आएको छ। त्यसैले कांग्रेस कार्यशैलीमा रूपान्तरण भएको छ। एउटा राईको छोरो, एउटा समुदायको छोरोलाई कांग्रेसले यो पल्ट विश्वास गरेको छ। त्यसैले गर्दाखेरि कांग्रेसको कार्यशैली रूपान्तरित भएको छ। मेरो सोच, मेरो चिन्तनले म कांग्रेस भएको, कांग्रेसले गरेको यो देशमा गरेको योगदानलाई हेरेर म कांग्रेस भएको। हिजोको इतिहासमा हाम्रा नेताहरूले यो देशमा मुलुकका निमित्त, नागरिकका निमित्त, स्वतन्त्रताका निमित्त र आज यहाँसम्म आइपुग्नका लागि नागरिकको अधिकारलाई सुनिश्चित गर्नका लागि पुर्याएको योगदानलाई हेरेर आज म कांग्रेस भएको। त्यसैले म आम तमाम आदिवासी जनजाति मित्रहरूलाई म भन्न चाहन्छु, हामीसँग हाम्रो पहिचान छ, हामी पहिचानको लागि सदैव लड्नेछौँ। पार्टीमा होस् या राज्यका निकायहरूमा होस्, हामी लड्नेछौँ। तर सँगैमा पहिचान सँगसँगै मेरो आफ्नो पहिचानलाई मैले आफूले अधिकार, मेरो अधिकारलाई, मेरो पहिचानलाई कसैले सम्मान गरिदियोस् लाग्छ भने अरूको पहिचानलाई पनि हामीले सम्मान गर्न सिक्नुपर्छ। यो कांग्रेसको शैली हो, यो प्रजातन्त्रको शैली हो। आज विशेष अधिवेशनबाट कांग्रेस रूपान्तरण भएको छ भनेर भनेका छौँ। हामीले रूपान्तरण भएका छौँ, तर फन्डामेन्टल इस्युज, सैद्धान्तिक कुरामा हामी रूपान्तरण भएका छैनौँ। कांग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवाद त्यही छ, तर रूपान्तरण भएको छ कार्यशैलीमा। बस अवगत गराउन चाहन्छु, कुनै बेला विशेष अधिवेशन हाम्रा सोसल साइन्स पढ्ने स्टुडेन्ट्सहरूले यसमा पिएचडी गर्लान्, यसमा थेसिस गर्लान्, कुनै दिन यसलाई इतिहासले अझ राम्रो ढङ्गबाट बुझ्नेछ। र रूपान्तरण भएको अर्को चरित्र, अर्को परिणाम हो एउटा किसानको छोरो निश्कल राई, जो 35 वर्षको केटोलाई यो पल्ट कांग्रेसले टिकट दिएर बुझेर विश्वास गरेर यो पल्ट उम्मेद्वार बनाएको थियो र परिणाम पनि लिएर आएको छ। त्यसैले कांग्रेस कार्यशैलीमा रूपान्तरण भएको छ म भन्न पनि चाहन्छु। त्यो सँगैमा एउटा राईको छोरो, एउटा समुदायको छोरोलाई कांग्रेसले यो पल्ट विश्वास गरेको छ। त्यसैले गर्दाखेरि कांग्रेसको कार्यशैली रूपान्तरित भएको छ। म धेरै कुरा गर्न चाहन्न। आज राष्ट्रिय इस्युमा हेर्ने हो भने जातको नाममा, पहिचानको नाममा आज धेरै मान्छेहरूलाई समाहित गरिँदैछ, पहिचानको नाममा समाहित गरिँदैछ। पूर्वतिर हेर्नुहोस्, हाम्रो पहिचानलाई, हाम्रो इतिहासलाई राखेर, अन्जुलीमा राखेर कसम खुवाउँदै गर्दाको कुरोलाई देखाएर आज पार्टी प्रवेशका लागि साथीहरूलाई आह्वान गरिँदैछ। तर त्यसरी बढ्न सक्दैन, त्यसले नितान्त कुनै दिन द्वन्द्वमा सृजना गर्नेछ। त्यसैले गर्दाखेरि पहिचान पनि भेटिने र द्वन्द्व पनि हट्ने खालको हाम्रो जुन नेताहरूले गर्नुभएको कुरो थियो, यसलाई आत्मसात गर्दा अघि बढ्नको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र राज्यमा भएका अहिले सरकार एउटा फरक ढङ्गबाट हिँडेका छन्, हामीले हेरेका छौँ, तपाईँहरूले पनि बुझ्नु भएको छ। आज बजारमा भएका महँगी, ग्यासका अभाव, महँगी, ती सबै कुरालाई छोडेर राज्य आज पनि मधुमासको नेतृत्व गर्न खोजिरहेको छ। त्यसका लागि हामीले सदनदेखि लिएर हामी सबैले सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा खबरदारी गर्नुपर्नेछ र त्यसका लागि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। मलाई समय उपलब्ध गराइदिनु भयो, मैले छोटोमा भनेको थिएँ, मैले 4 मिनटमा सकेको छु र मेरो आफ्नो भनाइलाई अन्त्य।